दर्शकबिन नमस्कार। यति बेला हामी बेथान्चोक गाउँपालिकाको चलाल गणेश स्थान भन्ने ठाउँमा आइपुगेका छौँ। यो बेथान्चोक गाउँपालिकाको चलाल गणेश स्थान भन्ने ठाउँ हो। निकै छेद विच्छेद अवस्थामा रहेको देख्न सक्छौँ हामीले। चलाल गणेश स्थान भने पनौती नगरपालिकाको भूमि डाँडा कोलाती भन्ने ठाउँ पनि निकै छेद विच्छेद अवस्थामा देख्न सक्छौँ। यति बेला हामीसँग पूर्व सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा सहितको टोली यति बेला अनुगमन के भइरहेको छ, स्थानीयहरू के भन्नुहुन्छ, कतिको क्षति भइरहेको छ बाढी पहिरोले गरेर भनेर प्रत्यक्ष निरीक्षण गर्नको लागि आएर जनताको गुनासो सुन्ने र सम्बोधन गर्ने कार्यमा लाग्नुभएको हामी देख्न सक्छौँ। नेकपा एमालेको जिल्ला कमिटीको अध्यक्ष राजन भुर्तेल सहितको टोली पदाधिकारी पनि देख्न सकिन्छ।
अहिले चाहिँ हामी के गर्यौँ भन्दा जति छ पहिला पुरानै बाटोलाई
पहिला यो चलोस्।
अहिले त आकस्मिक हो, जहाँ जहाँ सजिलो हुन्छ त्यसरी चल्छ।
त्यो मलाई एउटा लागेको छ, त्यो पार्थली भन्नेकोबाट बेथानचोकै जोड्ने पनि सदरमुकाम जोड्ने चाहिँ बाँकी छ।
हो, त्यो भिर पनि खसेको छ, तल्लो त्यो खड्के चौर मुनि पनि सिधै के पनि छैन।
त्यो भिर त्यहाँ चाहिँ कहाँ लाने? मलाई कुन चाहिँ यताको भन्दा नि त्यताको,
अब अहिले हाललाई कोसिस टिप्चोक
यताको त एउटा विकल्प के थियो भने एउटा टिपचोकबाट एउटा उतैबाट लैजाने, यहाँकोलाई यहीँ चलाउने।
त्यस्तो छ, उताबाट दुईवटा मेसिन लागिरहेछ, टिप्चोकबाट एउटा मेसिन लागिरहेछ, त्यो पनि लगिरहनु। अनि त्यहाँनिर सल्लाह फेरि के अरे सराएर यता वडा कार्यालय सम्झेको पटगाउँ के अरे यो सिक्री घ्याङ हुँदै जाने बाटो
अब तपाईँले मलाई भने चाहिँ भन्नु त कमलजी, माथिको त्यो बाँकी छ कि छैन भनेर मैले सोधेँ। अध्यक्षज्यूले चाहिँ अहिले त्यहाँबाट लान सकिन्छ भन्नुभयो।
होइन, त्यहाँ दुई ठाउँमा बेस झरेकै
माथि
उताबाट।
यी गणेशस्थानबाटै छ नि, भन्ज्याङसरको निक्लिएर जान सक्छ नि।
होइन, दुईटा बाटो छ।
यस्तो छ, त्यो रोड बनाएर वैकल्पिक लान सकिन्छ, त्यसलाई पनि प्रयत्न गर्दै जानु।
सुन्नुहोस्, तपाईँ पनि युवा अध्यक्ष हो, म पनि लागिहाल्छु,
एउटा चाहिँ
हेलो,
धेरै चिन्ता नलिनु। कमलजीलाई पनि धेरै पिर नगर्नु भन्नु। तपाईँलाई होइन, उहाँलाई झन् पिरोलो अस्ति मलाई गाली गरेर आइरहेको छु। अब मैले के गर्नु, कसले के गर्नु, हामी सबैले
बनाउँदै जाने, बनाउँदै जाने, अगाडि बढ्ने
बनाउँदै जाने, अगाडि बढ्ने।
के
सकेछ 3 वर्षमा सक्ने पुनर्निर्माण भन्नेको काम नसके 3 वर्ष पुरा 5 वर्षमा सक्ने
ठिक छ।
होइन, सक्यो, लानु लगिसक्यो।
अहिलेलाई चाहिँ यो विद्युतीकरण
अस्तिको बैठकमा पनि मैले सोधेँ यो तपाईँलाई, त्यो सबैभन्दा क्षति भएको रोसी के अरे यो पनौतीको रोसीबेट, अनि पनौती भनौँ न, पनौती बेथान्चोक, अनि त्यसपछि तल्लो रोसी, रोसी भन्नाले रोसी गाउँपालिकै त्यो त्यहाँ जति क्षति चाहिँ हाम्रो जिल्ला कहीँ पनि भएन।
अब हाम्रो चाहिँ 6वटा वडा नै अब लिङ्क फुटिएको छ, पालिका पनि
पहिला पालिका जोडौँ, त्यसपछि त्यो गरौँला।
हो।
विनाशलाई निर्माणको अवसरमा बदल्नुको विकल्प छैन। अब चाँडो ढिलो आजको भोलि भन्ने कुरा हुँदैन। त्यसलाई चाहिँ राज्यले हिम्मत हार्नुहुन्न, तपाईँ हामीले कसैले पनि हिम्मत हार्नुहुन्न। एक्लो वीर कोही बन्न सक्दैन, साझा प्रयासमा हुँदैन। अब यति बलियो सरकार छ, योभन्दा बलियो हुँदैन। अब 17 अर्बको क्षति निस्किएको छ, भूकम्पमा 800 अर्बको क्षति त करिब करिब रिकभर गरेर आएको छ। अनि किन हिम्मत हार्ने? अब लगिसक्यो, बिग्रिसक्यो, अब मर्ने मरि नै हाले, अब सिद्धियो, त्यसलाई गरेर लाने। अब हाम्रो भूगोलै यस्तो छ, के गर्ने? हामी यहीँ बाँच्दा छौँ, के गर्ने?
सबै वरिपरि हेऱ्यो, काहीँ पनि केही छैन होइन, घरहरू कुनैमा पनि अब यहाँ खानीको एरिया हो, खानी नभएको ठाउँमा पनि हरेक एउटा घर
मैले 28 सालको चाहिँ जिकिर गरे हो, भुरो भुरो नै भए पनि
11 सालको कुरा नि गरेँ, 11 सालमा नि यस्तो देखेको थिएन भने
11 सालको त मलाई के थाहा र अब, तर 28 सालको पनि खुब हल्ला चाहिँ चलाएको। 11 सालको
28 सालमै भएको 28मा पनि भएको।
होइन। पुराना
तपाईँहरूको बाबाहरूलाई थाहा होला नि।
मलाई नि भेटेको छ 18 28 चाहिँ मैले नि भेटेको छ।
28 तपाईँले जान्नुभयो?
65 अलिक बिग्रेको छैन तर भेटेको।
11 सालको भन्दा ठुलो आयो बाबु भन्नुहुन्छ, बुवा हजुरबाहरू, उहाँहरूले अब अनुभूति गर्नु।
त्यतिखेर अहिले त्यो टेक्नोलोजी भएको भए रेकर्ड राखेर क्युसेकमा नापेर गर्थे।
हो।
अब धेरै यसमा पीडित नहुने, सबै साथीहरू लाग्नुपर्छ, यसमा यो त्यो भन्ने कुरै छैन। के गर्न सकिन्छ? तपाईँसित केही डाटा भन्नासाथ केही मामिला सम्झना हो, तपाईँ चाहिँ एउटा औपचारिक के हो भने तत्काल केही केही कुरा गर्ने हुन्छ।
हामी यति बेला बेथानचोक गाउँपालिकाको यो चलाल गणेश स्थानमा आइपुगेका छौँ। यो एकदम यहाँको बस्तीहरू सम्पूर्णलाई रणभूमि बगाइसकेको अवस्था छ। यति बेला यो पनौती नगरपालिका वडा नम्बर 12 हो। यो एकदम छेद विच्छेद अवस्थामा हामी देख्न सक्छौँ। यो बाढीले छेद विच्छेद अवस्था गरेको अवस्था छ र यति बेला हामी यसको प्रत्यक्ष रिपोर्टिङका लागि यहाँ आइपुगेका छौँ। यति बेला हामीसँग माननीय हुनुहुन्छ नेकपा एमालेको प्रभावशाली युवा नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटा।